भारत र पाकिस्तान बीच तनाव बढ्दै जाँदा राज्यकी मुख्यमन्त्री ममता बनर्जीले आफ्नो प्रशासनलाई सतर्क रहन निर्देश दिएकी छन्। उनले सम्बन्धित सबै अधिकारी तथा कर्मचारीहरूको बिदा अनिश्चितकालका लागि रद्द गर्ने निर्णय गरेकी छन्। मुख्यमन्त्री बनर्जीले भने, हामी आतंकवाद विरुद्ध काँधमा काँध मिलाएर लड्नेछौँ। उनले प्रमुख अधिकारीहरूको बैठक सम्पन्न भएको जानकारी दिँदै राज्य पुलिस, जिल्ला प्रशासक तथा आपतकालीन व्यवस्थापन टोलीलाई सतर्क गराएको बताइन्। गर्मी छुट्टीको कारण सरकारी विद्यालयहरू बन्द रहेका कारण मुख्यमन्त्री बनर्जीले निजी विद्यालयहरूलाई अग्रिम गर्मी बिदा दिन अनुरोध गरेकी छन्। उनले भने, मैले कुनै आधिकारिक निर्देश जारी गरेकी छैन, यो केवल अनुरोध हो। साथै आपदा प्रबन्धन विभागलाई सतर्कता अपनाउन निर्देश दिएको छ। उत्तर बंगालका नियन्त्रण कक्षहरू 24 घण्टा खुल्ला रहनेछन्। कृषि बजार विभागले मूल्य वृद्धिको रोकथामका लागि व्यापारीहरूसँग विशेष बैठक आयोजना गर्ने निर्णय पनि लिएको छ। मुख्यमन्त्रीले थपिन्, बंगालले सधैँ राष्ट्रको लागि बलिदान दिएको छ। हामी छिमेकी राष्ट्रहरूसँग सीमा जोडिएको कारण झन सतर्क रहनुपर्छ। यसैबीच बंगालका 11 जिल्लाका 32 स्थानमा मकड्रिल सम्पन्न भएको छ। मुख्यमन्त्री ममता बनर्जीले राज्य तथा केन्द्र सरकारका प्रमुख अधिकारीहरूसँग बैठक गरी सुरक्षा सम्बन्धित रणनीति तय गर्ने जानकारी दिएकी छन्।